स्थानीय युवा समुह लोवर लिङतेनको आयोजनामा सोमबार एक दिने साहित्यिक कार्यक्रम शीत साहित्य एवं शृजना सम्पन्न भयो। दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत कैंजले ग्रामको लोवर लिङतेन प्राथमिक विद्यालय परिसरमा मनबहादुर सुब्बाको अध्यक्षतामा सो कार्यक्रम भएको हो। कार्यक्रममा वयोवृद्ध कवि लक्ष्मीप्रसाद कोइराला, सुरज शर्मा र शब्द साधना मञ्चका प्रतिनिधि राजकुमार तिम्सिना लगायत स्थानीय साहित्य प्रेमीहरूको उपस्थिति थियो। उक्त अवसरमा सञ्जित सुब्बा, पुकार सुब्बा, बालकवि अभिमन्यु छेत्री, पदम छेत्री र सुवास स्याङदेन तामाङले स्वरचित कविता वाचन गरेका थिए।
मेरो शीर्षकको नाम रहेको छ आमा। संसारको छायामा पनि तिमीले मलाई बचाएर आफ्नो आँचलमा लुकायौ। संसारको छायामा पनि तिमीले मलाई बचाएर आफ्नो आँचलमा लुकायौ। चिप्लिने।
पीडितहरूको मनमुटुमा महल सजाउन सक्दैनौ भने, तिमीले ती बन्जर भूमिलाई हरियाली बनाउन सक्दैनौ भने, ती एयरपोर्टबाट दिनदिनै उडिरहेका आशा परिवारदेखि बिछोडेका कैयौँ सपनाका आँखाहरूले तिमी र तिम्रो नयाँ व्यवस्था पर्खिरहेछन्। तिमी र तिम्रो नयाँ व्यवस्था पर्खिरहेछन्। हिजो आज र भोलि भन्दै, हिजो आज र भोलि भन्दै। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म अभिमन्यु छेत्री, यता सुभाष च्याङदेन तामाङ। आज हामी लिङतेन ग्राउन्ड परिसरमा छौँ। यहाँ माथि साई मन्दिर रहेको छ र लिङतेन भन्नाले हजुरहरूले गर्सिङ्गे होमस्टे त सुनिरहनु भएको होला, अनि हामी त्यही जग्गामा छौँ। र आज हामी यहाँनिर के देखिरहेका छौँ भन्दाखेरि हामी कविता सङ्गम परिवार हजुरहरूले आफ्नो कविता वाचन गर्नको निम्ति हाम्रो फेसबुक पेज मार्फत पठाइरहनुहुन्थ्यो र त्यसै कारणले हामीले आज सानो कवि गोष्ठी राख्ने एउटा चेष्टा गरेर हामीले राखेका पनि छौँ र कार्यक्रम सफल भयो। हामी सम्पूर्ण लिङतेनवासी, लिङतेनका अग्रजदेखि लिएर सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
लिङतेनमा चाहिँ पहिलोचोटि साहित्यिक कार्यक्रम भयो भन्ने चाहिँ यहाँका वरिष्ठ नागरिकहरूले जनाए, होइन? पहिलोचोटि 2026सम्म आइपुग्दा लिङतेनमा युवा हाँसले यसरी साहित्यिक कार्यक्रम गर्दाको यही ग्रामको बासिन्दा सुभाष च्याङदेनको अनुभव कस्तो रह्यो भन्ने कुरा बताइदिनु।
यो साहित्य कार्यक्रम चाहिँ यो परिसरमा, यो ठाउँमा चाहिँ प्रथम पटक मैले बुझेको र मैले भोगेको अनुसार चाहिँ प्रथम पटक भएको हो र एकदम भव्य अनि सफलतापूर्वक भयो है, एकदम राम्रो भयो।
स्थानीय मानिसहरूको, ग्रामवासीको कस्तो उपस्थिति रहेको थियो भन्ने कुरा चाहिँ बाँसबोटे निवासी भाइ अभिमन्यु छेत्रीले बताइदिने।
अब स्थानीयवासीहरूको, स्थानीय अग्रजहरूको, हाम्रा यहाँनिर पुस्तकहरू निकालिसक्नुभएका धेरैवटा कविहरू मैले देखेँ। म धेरै टाढोबाट आए तापनि आफ्नै गाउँ घर आफ्नै आँगन जस्तो गरेर मैले आज सानो कार्यक्रम गर्न हामी सफल भयो। यो नै ठुलो कुरा हो। र स्थानीयवासीहरूको जुन चाहिँ उहाँहरूको एउटा भनौँ न ओपिनियन भनौँ, उहाँहरूले चाहिँ एकदमै सपोर्टिभ हुनुहुँदो रहेछ। आउँदो दिनहरूमा पनि हामी यहाँनिर कार्यक्रम अवश्य नै गर्नेछौँ।
हस्, धन्यवाद।